Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको देवदह नगरपालिका आइपुगेका छौँ। आज हामीसँग देवदह नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकारी, सामाजिक विकास शाखा प्रमुख लगायत शिक्षकहरू हुनुहुन्छ र सँगसँगै देवदह नगरपालिकाका करिब 150 बालबालिका यो हलभित्र उपस्थित हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम बालबालिकासँग मेयर सुरु गरौँ। देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी देवदह नगरपालिकाकी उपमेयर विद्यालक्ष्मी गुरुङज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा विशेष विशेष स्वागत गर्छु देवदह नगरपालिकाका तपाईँ करिब 150 भन्दा बढी बालबालिकाहरूलाई म स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज प्रतिनिधिमूलक तपाईँका नगरपालिकाका बालबालिकाहरू यो हलभित्र हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ मेयरज्यूलाई?
यस्तो खालको छलफल चाहिँ पहिलोपटक हो है। मलाई अत्यन्तै सुखद अनुभूति भएको छ, राम्रो लागेको छ।
मेयरज्यूलाई अपेक्षा चाहिँ के छ बालबालिकासँग आज?
सर्पले सर्पको खुट्टा देख्छ हामीले भन्ने गर्छौँ। वास्तवमा बालबालिकासँग जोडिएका, हामीले गर्न खोजेका र बालबालिकाले अनुभूत गरेका र अनुभूत गर्न नसकेका कुराहरू अबका दिनमा हामीले योजना बनाउँदाखेरि हामीले अवलम्बन गर्न पर्ने महत्त्वपूर्ण कुराहरू पनि यहाँबाट आउनेछन्। अब समग्रमा नगरसँग जोडिएका अरू विषयवस्तु पनि आउनेछन्, मैले त्यो अपेक्षा गरेको छु।
अनि मेयरज्यू, उहाँहरूले सुझाव पनि दिन सक्नुहुन्छ मेयरज्यूलाई?
निश्चित रूपमा यहाँहरूले सुझाव पनि दिन सक्नुहुन्छ, हामीले गरेका राम्रा कामका प्रशंसा गर्न सक्नुहुन्छ, काम गर्दाखेरि भएका त्रुटिहरू औँलाउन पनि सक्नुहुन्छ। सबै कुरा यहाँहरूलाई छुट छ।
त्यसरी त्रुटिहरू औँल्याइदिँदा मेयरज्यू रिसाउनुहुन्छ कि?
हामी खुसी हुन्छौँ।
भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ?
हाल मात्र देवदहले अथवा देवदहका छिमेकी नगरपालिकाहरूले प्लस टूलाई दिवामा सञ्चालन गर्ने एउटा निर्णय हाम्रो नगरपालिकाले गरिसकेको छ। विद्यार्थी आफू पनि कतिहरू बिहानमा पढ्ने र दिउँसोमा जब गरेर आफ्नो पढाइलाई म्यानेजमेन्ट गर्दै आउनुभएको छ। उहाँ विद्यार्थीहरूको लागि चाहिँ शिक्षा कसरी अगाडि बढ्ने, उहाँहरूको लागि छात्रवृत्तिको व्यवस्था केही छ कि छैन, वा उहाँहरूको अन्य सम्पूर्ण कुराहरूलाई उहाँहरूले कसरी लिएर बिहानमा चलिआएको प्लस टूलाई दिवामा सञ्चालन गर्ने किन यस्तो निर्णय गर्नुभयो, के फाइदाहरू रहेका छन् त? म यस कुराप्रति निकै जिज्ञासु छु।
हिजो उच्च शिक्षा रहेको कक्षा 12 अहिले माध्यमिक तहमा आएको छ र माध्यमिक तहसम्मका सबै कक्षाहरू एउटै समयमा सञ्चालन आउनुपर्छ भन्ने सङ्घीय सरकारको मान्यता हो, सङ्घीय सरकारको नीति हो र त्यसै अनुरूप हामीहरूले यो योजना बनाएका छौँ। र यो सञ्चालन गर्दाखेरि आवश्यक पर्ने पूर्वाधार विकासमा नगरपालिकाले ध्यान पुर्याएको छ। त्यही भएर यो वर्ष हामीले कडाइका साथ लागू गरेका छैनौँ। त्यसका लागि कमसेकम मानसिक रूपमा शिक्षक र विद्यार्थी पनि तयार होउन् र भौतिक रूपमा हामीले विकास गर्न पनि सकियोस् र अर्को सेसनदेखि कडाइका साथ लान सकियोस् भन्ने हेतुले यो कुरालाई हामीले बाहिर ल्याएका छौँ। र विद्यार्थीहरूले रोजगारी गर्दै पढेका अवस्थाहरू छन्, त्यो कुरा हाम्रा बिचमा पनि आएका छन्, तर त्यसैलाई मात्र दृष्टिगत गरेर अब फरक तरिकाले कक्षा सञ्चालन गर्ने अवस्था अब रहँदैन। हामीले माध्यमिक तहको निःशुल्क शिक्षा नेपाल सरकारले घोषणा गरेको छ। अब त्यसलाई पूर्ण रूपमा निःशुल्क कसरी गराउन सकिन्छ भन्ने तर्फमा स्थानीय तह चिन्तित छ। त्यो कुरालाई यहाँहरूले बुझिदिन म अनुरोध गर्छु।
कुलतमा विद्यार्थीहरू धेरै फसिरहेका छन्। धेरै विद्यार्थीहरूलाई के देखिरह्यो भन्दा हाम्रो साथीभाइहरू सबै गोजा पेन भओस् नभओस् तर उसको गोजामा सुर्तीजन्य पदार्थहरू मैले देखिरहेको छु।
गुरुहरूले त भन्नुहुन्छ नखाऊ विद्यार्थीहरू, तर के छ भन्दा गुरुहरूले पनि खानुहुन्छ। खास त विद्यालयमा नखानु पर्ने हो के, यस्तो छ।
यो गोजीमा चुरोट बोक्ने, खैनी बोक्ने अवस्था छ। अबदेखि तपाईँहरू विद्यालय अनुगमन पनि गर्न जानुहुन्छ होला, अबदेखि गोजी पनि छाम्नुपर्ने अवस्था आयो नि त मेयर साहब, होइन?
हो, आयो। जसले मर्यादा स्थापित गराउने हो, जसले शिक्षा दिने हो, जसले सही मार्ग निर्देशन गर्ने हो, उसले नै अमर्यादित व्यवहार गर्छ भने त्यो नगरपालिकाका लागि सह्य हुन्न। यसलाई हामी कडाइका साथ लिएर जान्छौँ। म यति कुरा भन्न चाहन्छु। र एउटा अत्यन्तै गम्भीर हाम्रा समाजमा अहिले देखिएको कुलतको विकृतिका बारेमा कुरा उठाउनुभयो, चिन्ता व्यक्त गर्नुभयो। हामीले पनि यो वर्ष कार्यविधि बनाएर कडाइका साथ जाने योजना बनाएका छौँ। तथापि यसमा नगरपालिकाले चाहेर मात्रै हुँदैन, यस्तै तपाईँहरू जस्तै युवा भाइ बहिनी विद्यार्थीको साथ चाहिएको छ। नगरमा बसोबास गर्ने सबै नगरवासीको एउटा बलियो प्रतिबद्धता चाहिएको छ। हामी चाहिने यसलाई नियन्त्रण गर्ने, युवाहरूलाई सही बाटोमा ल्याउने, उनीहरूको चाहिने सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न खेलकुदका माध्यमद्वारा उनीहरूलाई अगाडि बढाउने गतिविधिमा नगरपालिका लागेको छ। यहाँहरूलाई साथमै लिएर हामी यसको निर्मूलीकरणमा लाग्नेछौँ।
हाम्रो देवदहको सान भनेको हाम्रै गाउँठाउँमा रहेको रोहिणी नदी हो, जो निकै पवित्र छ, थियो भनौँ। आजको अवस्था हेर्ने भने त्यो नदी फोहोर फाल्ने अड्डा बनेको छ अहिले चाहिँ।
रोहिणी नदी वास्तवमा एउटा ऐतिहासिक नदी हो। यो भगवान् गौतम बुद्धको पालादेखि नै कोलीय र शाक्य राज्यहरूको सिमानाको रूपमा रहेको र पानीको राम्रो स्रोतको रूपमा रहेको रोहिणी नदी हाम्रा लागि गर्वको विषय नै हो। यदि नगरवासीहरूबाट ट्र्याक्टरमा फोहोर नदिएर आफ्नो फोहोरलाई नदीको किनारमा राख्ने, खोलाको किनारमा फाल्ने, बाटोको किनारमा फाल्ने गरेको देखिएमा हामीले कारवाही पनि गरेका छौँ। सबै रोहिणी नदी त्यस्तो छैन, यहाँले भने जस्तो, जस्तै रोहिणी भारतसम्म पुग्छ। केही केही ठाउँमा त्यहाँका स्थानीयवासीले अथवा केही व्यापारीहरूले यसो फोहोर गर्नुभएको होला भन्ने मैले अनुभूति गरेँ। भलुई किनारमा त्यस्तो भएको छ भने हामीले त्यसलाई अनुगमन पनि गर्नेछौँ, यो कुरामा ध्यान जानेछ।
बालबालिकाहरूमाथि कति अत्याचार हुन्छ, कति बलात्कारहरू हुने गर्छ। अझै पनि स्कुल ड्रेसमा रहेको बच्चा बच्चीलाई व्यापारीहरूले चुरोट र रक्सी बेच्ने गर्छन्। खै त के हजुरले के गर्नुभयो यसको सुधारको लागि? खै त यही हो बालमैत्री वातावरण, यही हो बालमैत्री नगरपालिका?
बालमैत्री घोषणा गर्नका लागि हामीले आवश्यक मापदण्ड, आवश्यक सूचकहरू पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कार्य नगरपालिकाले सम्पन्न गरिसकेको छ। वार्ड नम्बर 8 का धेरै सूचकहरू पुरा भइसकेको कारणले वार्ड नम्बर 8लाई अब लगत्तै चाहिने बालमैत्री हाम्रो वार्डको रूपमा घोषणा गर्ने पनि योजना रहेको छ। यसमा केही हाम्रा गतिविधिहरू, हाम्रा एक्टिभिटीहरू जोडिएका छन्। समुदायमा आफूले आफूलाई दण्डित गर्ने, आफूले आफूलाई सुधार्ने परिपाटीको विकास गर्न सक्यौँ भने धेरै कुराहरू सहज भएर जान्छन्। कुनै बेला थियो हातमा गैँडा र याक चुरोट लिएर सल्काउनेहरू भलाद्मी मानिन्थ्यो, तर आज परिस्थिति परिवर्तन भएको छ। आज कसैले सिगरेटै खान पर्यो भने पनि लुकेर खाने परिस्थिति निर्माण भएको छ। त्यो परिस्थिति निर्माण भएको सरकारले सबैलाई कारवाही गरेर होइन, समाजमा सचेतना आएर हो, समाजमा जागरण आएर हो। त्यसरी नै बालबच्चाहरूलाई सुर्तीजन्य र मदिरा बेच्ने पसलहरूलाई पनि हामीले बहिष्कार गर्न सक्नुपर्छ। यो अवेरनेस चाहिन्छ, यो यहाँहरूबाट हामी चाहिँ गरेर जान्छौँ।
हस्,
रोगहरू निम्तनुको मुख्य कारण नै अशुद्ध पानी पिउनाले हो। धेरैजसो विद्यालयमा धाराबाट नै पानी पिउने गर्दछौँ। यसप्रति तपाईँको कस्तो धारणा रहेको छ? यसको सुधारको लागि तपाईँले केही कार्यक्रमहरू सोच्नु भएको छ कि नै, योजनाहरू बनाउनु भएको छ कि नै?
यो सामुदायिक विद्यालय मात्र होइन, संस्थागत र सामुदायिक सबै विद्यालयहरूमा स्वच्छ पिउने पानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले सबै ठाउँमा अलि लागतले कम पर्ने तर पानी शुद्ध गर्ने उपकरणहरू जोडेर सकिन्छ कि, त्यही पानीलाई शुद्ध गर्न सकिन्छ कि भन्ने तर्फ नगरपालिकाले सोच्नेछ। यहाँको सुझावलाई मनन गर्नेछौँ र चाहिँ यो पानीका माध्यमबाट पानीद्वारा हुने रोगहरूलाई नियन्त्रण गर्नका निमित्त नगरपालिकाले अग्रसरता लिनेछ।
स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार प्रत्येक वडा समितिले आफ्नो वडामा एउटा बाल उद्यान कार्यक्रम गर्नुपर्ने थियो, तर हाम्रो वडा नम्बर 6 मा कुनै पनि बाल उद्यान कार्यक्रम भएको देखिँदैन।
बालबालिकाहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा दफा थाहा रहेछ। हेर्नुहोस् त प्रमुख प्रशासकीयज्यू, त्यहाँ चाहिँ बालबालिकालाई जुन गर्नुपर्ने काम भनेको त्यो चाहिँ किन भएन भनेर सोध्नु भएको छ।
तिनै तहका सरकारले मिलेर यो कार्यान्वयनमा ल्याउने हो। जहाँसम्म भाइले उठाउनु भएको कुरा थियो, यस नगरपालिकाले पनि नीतिगत रूपमा एक वडा एक उद्यानको अवधारणा हामीले लिएर आएका छौँ। राख्न चाहन्छु।
अहिलेसम्म कतिवटा उद्यान बन्यो त सर?
हामीले अहिले वडा नम्बर 7 मा बालमैत्री उद्यान नै कम्प्लिट गर्ने चरणमा छौँ। त्यसै गरेर यस अब अहिले चलिरहेको आर्थिक वर्षमा हामी वडा नम्बर 9 मा अर्को उद्यान बनाउँदैछौँ। क्रमशः हामी 3-4वटा उद्यानहरूको डिपिआर तयार गरेर हामी कार्यान्वयनमा जाने चरणमा छौँ। यही जानकारी राख्ने।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
हाम्रो संविधानमा उल्लेख गरिएको छ कि धारा 31 मा शिक्षा सम्बन्धी हक, तर हाम्रो देवदहमा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा एउटा पनि विद्यार्थीले निःशुल्क रूपमा पढ्न पाएको छैन। तर त्यो संविधानको धारामा 31 मा निःशुल्क रूपमा माध्यमिक तहसम्म पढ्न पाउने अधिकार बनाइएको छ। के तपाईँले यसलाई गर्न नसक्ने हो?
कुनै पनि विद्यालयमा निःशुल्क छैन र? छैन।
हामीले निःशुल्क शिक्षा नै भनेका छौँ। यो तपाईँहरूले बुझ्नुहोला कि हजुरहरूलाई फिसको रूपमा विद्यालयले लिएको छैन, अभिभावकसँग पैसा हजुरहरूकै माध्यमबाट लिए पनि सहयोग स्वरूप नै भएको व्यवस्था अनुसार लिएको छ। यहाँहरूले प्राप्त गर्ने पाठ्यक्रमलाई पैसा तिर्नु परेको पक्कै पनि छैन होला, मासिक फी पक्कै तिर्नु परेको छैन होला। विद्यार्थी भाइ बहिनीहरू पनि बुझ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
यो शुल्क बिस्तारै नलिने अवस्था बन्छ।
अब यो जिरो नै बनाउनुपर्छ। कुनै पनि नाममा अभिभावकबाट यो या त्यो नाममा विद्यार्थीलाई पढाए बापत विद्यालयले पैसा लिनु हुँदैन, त्यो मान्यतामा नगरपालिका।
हस्,
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Devdaha नगरपालिकाको अधिकतम होटेलहरूमा चाहिँ बालश्रम भएकै पाइन्छ। धेरै होटेलहरूमा त्यस्तो भेटिएको छ। मैले प्रश्न गरेँ एकजनालाई गएर, तपाईँलाई पढ्न मन लाग्दैन भने उसको कपडा च्यातिएको थियो अनि ऊ निन्यारो मुख बनाउँछ र ऊ बोलेन, केही बोलेन ऊ। अनि मैले के पनि निहालेँ भन्दाखेरि हाम्रा अग्रजहरूले चाहिँ उसले चाहिँ नास्ता दिँदाखेरि उहाँ केही बोल्नु भएन, उहाँ खानुभयो। जसले चाहिँ त्यो बालश्रम हटाउनु पर्ने काममा अघि बढ्नु भएको थियो, उहाँले स्वयं ती बालश्रम हेरेर ती बालश्रमको नास्ता पनि खानुभयो। तर आजसम्म चाहिँ बालश्रम नहटेको अवस्था छ देवदह नगरपालिकामा। यसप्रति म ध्यान केन्द्रित गराउन चाहन्छु।
बुझ्ने जान्नेहरू पनि त्यही बालबालिकाहरूले ल्याएको खाजा खाएर बालश्रमका नारा लाउनका लागि हिँड्नुहुन्छ भन्नुभएको छ, यो कुरा हो?
बाल श्रम भएको छ जस्तो मलाई लाग्दैन। हामी जनप्रतिनिधि, हाम्रा कर्मचारीहरू सबैभन्दा पहिला हामी कुनै पनि होटलमा जान्छौँ, त्यहाँ बच्चाहरूले ल्याएको खानेकुराहरू हामी बहिष्कार गर्नुपर्छ भनेका छौँ र हामीले बालबालिकाले यो प्रश्न उठाउनु भएको छ, हाम्रो आँखा खोलिदिनु भएको छ। हामीले यदि त्यस्तो छ भने हामी फेरि यहाँ हाम्रा नगरपालिकाहरूभित्र भएका होटलहरू हामी चाहिँ अनुगमन गर्नेछौँ भन्न चाहन्छु म।
यदि उहाँहरू आर्थिक अभावका कारणले रोजगारीमा जान परेको हो भन्ने कुनै पनि विद्यार्थी भाइ बहिनीले त्यस्तो चाहिँ मुद्दा र केस ल्याउनुहुन्छ भने हामी आफ्नो खर्चले उसलाई चाहिँ माविसम्मको चाहिँ शिक्षा चाहिँ हामी प्रदान गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू।
शौचालयको व्यवस्था छ तर राम्रो छैन, किनभने 30 मिनटको टाइम हुन्छ हामीलाई इन्टरभलमा, अनि हामीले 15 मिनट टोइलेटमा लाइन लगाएर बस्नुपर्छ, त्यस्तो प्याक हुन्छ, लाइन लगाएर बस्नुपर्छ। अनि 15 मिनट हामीले क्यान्टिनमा गएर के गर्ने त? कक्षा कोठामा फर्किँदा मोनिटरको पिटाइ खानुपर्छ। यो पनि के हो?
30 मिनटको ब्रेक हुन्छ, टोयलेटमा लाइन लाग्दा लाग्दै 30 मिनट बित्छ मेयर साहब भन्नुभएको छ। यो समस्याको अन्त्य चाहिँ कसरी हुन्छ?
शौचालयको सन्दर्भमा पनि प्राप्तता नभएको भए यो प्राप्तता अथवा समयमै विद्यार्थीले शौच जान पाउने व्यवस्थाको चाहिँ निर्माण हुन्छ।
उहाँले भन्नुभयो फी लिँदैन, निःशुल्क अनि अभिभावकले सहयोग गर्नुहुन्छ। के सहयोग? मासिक शुल्क भनेर तोकेर दिइन्छ।
अनि शुल्क नदिए प्रवेश पत्र दिइँदैन भनिन्छ स्कुलमा। के यो निःशुल्क शिक्षा हो?
एक्जाम फी नतिरिकन प्रवेशपत्र पाइँदैन, यो कसरी स्वैच्छिक भयो? यो त अनिवार्य भयो होला होइन मेयर साहब?
प्रवेशपत्र नपाउने सन्दर्भ जटिल विषयवस्तु हो, अब त्यस्तो हुन नहुने हो। वास्तवमा हामीले बाध्यकारी भनेका छैनौँ। स्वेच्छाले दिने सहयोगलाई चाहिँ बाध्यकारी बनाएर शैक्षिक गतिरोध चाहिँ गर्न पाइँदैन। म त्यसलाई चाहिँ कडाइका साथ हेर्नेछु।
स्थानीय तहबाटै हुन्छ भेदभाव। जबकि 80 ल्याउने बाहुन छेत्री परिवारको विद्यार्थीले निःशुल्क पढ्न पाउँदैन अनि जनजाति अथवा दलित समुदायको 50-40 ल्याउने विद्यार्थीहरूले छात्रवृत्तिमा पढ्न पाउँछ। यसलाई के को नाममा लिन सक्नुहुन्छ हजुरहरूले? आर्थिक हिसाब हेरेर दिइन्छ कि छात्रवृत्ति जात हेरेर दिइन्छ? जुन परिवारको चिल्लो गाडीमा हिँडिरहेको हुन्छ, जुन परिवार सम्पन्न हुन्छ अनि त्यो दलित छ त्यसले पाउँछ छात्रवृत्ति। जुन बाहुन छेत्री छन्, भोकै बसिरहेका छन्, आफूले एक छाक नखाएर बालबालिकालाई पढाइरहेका छन्, त्यसले पाउँदैन छात्रवृत्ति। यसलाई के भन्नुहुन्छ हजुरहरू?
यो छात्रवृत्ति जाति हेरेर दिने हो कि अवस्था हेरेर दिने हो? यो विषयमा मेयरज्यूको धारणा चाहिँ के छ?
यो विषयमा मेरो धारणा मात्रै व्यक्त गर्न सक्छु। जसरी राज्यले व्याख्या गर्यो त्यो वर्ग समुदायलाई निश्चित समय अवधिका लागि उनलाई पनि अरूकै हाराहारी र बराबरीमा ल्याउनका निमित्त गरेको यो प्रयास हो भन्ने बुझ्नुपर्छ। यो कालान्तरसम्म रहिरहने विषयवस्तु होइन मलाई जहाँसम्म लाग्छ र सङ्घीय सरकारले पनि यसका बारेमा बेलैमा चाहिने सोच्नेछ। धेरै कालान्तरसम्म यो नरहने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ।
यदि आर्थिक कारणले कोही पनि बालबालिका वञ्चित हुनुहुन्छ भने हामीले नगरपालिकाले त्यो कुरा व्यवस्थित गर्छ।
साउथ एसियाकै तेस्रो स्थानमा हाम्रो देश भ्रष्टाचारमा आउँछ। तर म त सम्पूर्ण देशले नभएर म आफ्नै नगरपालिकाको बारेमा सोध्न चाहन्छु, के मेयरज्यू तपाईँले कहिले जाँच पडताल गर्नुभएको छ? के छ त भ्रष्टाचारको अवस्था हाम्रो यो नगरपालिकामा?
जुन भरोसा र विश्वासका साथ नगरपालिकाको सम्पूर्ण बडीलाई निर्वाचित गरेर यो नगरवासीले पठाउनु भएको छ, यहाँहरूको त विश्वासमा कुठाराघात हुने छैन। हामी भ्रष्टाचार गर्ने मात्रै होइन, गर्न दिने पनि छैनौँ। म त्यो प्रतिबद्धता यहाँहरूका बिचमा राख्न चाहन्छु र कहीँ कतै पनि जननिर्वाचित प्रतिनिधिले यस्तो गरेछन् भनेर यहाँहरूले सुन्न पाउनुहुने छैन।
देवदह नगरपालिकालाई नै बालमैत्री नगरपालिका जुन घोषणा गर्ने जुन हाम्रो अभियान छ, त्यसमा त हामीले देवदहलाई बाल विवाह मुक्त पनि त घोषणा गर्नुपर्ने होला नि।
अहिले पनि बालविवाह हुन्छ यहाँ?
हुन्छ, यहाँ हाम्रो वडामा समेत बाल विवाह चाहिँ देखियो। अनि हामीले यो बाल विवाहको प्रसङ्ग चाहिँ हाम्रो यो देवदह नगर बाल सञ्जालको मिटिङमा उठाउँदाखेरि चाहिँ हामीले बालक र बालिकालाई आफ्नो घर छुट्याएर जबसम्म उनीहरूको उमेर हुँदैन तबसम्म आफ्नो घर परिवारमा राखेर पढाइमा उनीहरूलाई ध्यान आकर्षण गराउन खोजेको चाहिँ त्यो चाहिँ भएन। अझैसम्म त्यो केटी अहिले 8मा कि 9मा छ, अझै ऊ चाहिँ आफ्नै श्रीमानकै घर छ। समाजको सोचको कारणले पनि यो हुन सकेन है।
सामाजिक यो जुन सोच छ यसको परिवर्तनको खाँचो छ, उहाँले नै भनिदिनु भयो, मलाई त्यसमा चाहिँ आनन्द लाग्यो। हाम्रा कारणले कसैको भविष्य बिग्रिनु हुँदैन। हामीले अब यो चेतना नै फैलाउने हो। राज्यले के व्यवस्था गरेको छ भने 20 वर्ष उमेर नपुगिकन बिहा गर्नेहरूको विवाह दर्ता पनि नहुने राज्यले जुन व्यवस्था गरेको छ, यो कुरा हामीले बुझाउन सकियो भने अझै चाहिँ के अरे यो बालविवाहलाई रोक्न मद्दत पुग्छ भन्ने मलाई लागेको छ। र बालविवाह रोक्ने सन्दर्भमा त्यो घटना हुनुभन्दा अगाडि हामीले थाहा पायौँ भने जुनसुकै तरिकाले पनि बालविवाहलाई हामीले रोक्छौँ, त्यो प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
बाटोघाटो निर्माणको लागि भनेर बजेट आउँछ, त्यो बजेटले हजुर बाटोहरू त बनाउनुहुन्छ, तर त्यो बनाएको 2-3 महिना नहुँदै त्यो बाटो पुनः जस्ताको त्यस्तै हुन्छ र पहिलाभन्दा झन् खत्तम भएर त्यो बाटो खाल्टाखुल्टीहरू हुन्छ। र त्यो समस्या पहल गर्न हजुरको कस्तो भूमिका हुन्छ र जुन बजेट आउँछ सरकारदेखि त्यो कति बजेट आउँछ, के काममा आउँछ भनेर यो हामीले जनताले जान्ने अधिकार छ कि छैन भन्न म प्रश्न उठाउन चाहन्छु। धन्यवाद।
बजेटको दुरुपयोग भयो कि बाटो खन्यो बन्यो फेरि उस्तै भयो भन्ने उहाँको गुनासो छ, के भन्नुहुन्छ मेयर साहब?
यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने देवदह नगरपालिकाबाट विनियोजित भएका बजेटमध्ये धेरै कामहरू हाम्रा उपभोक्ताका माध्यमबाट भएका छन्। उपभोक्ता भनेका त्यहीँका स्थानीयवासी, यहीँकै नगरवासी हुने भएका हुँदा हामीलाई के विश्वास छ भने ती कामहरू गुणस्तरीय छन् र चाहिने धेरै पनि भएका छन् र हाम्रा ती कामहरू सम्पन्न हुँदाखेरि हाम्रा प्राविधिकहरू जाने, चेक जाँच गर्ने, हेर्ने गरेका छन् र पनि कहीँ कथम कथाचित यस्ता घटना छन् भने यहाँहरूले जानकारी गराउनुहोला। उपप्रमुखज्यूको संयोजकत्वमा चाहिने अनुगमन समिति छ, हामी पनि चाहिँ सँगै भएर त्यो अनुगमन नियमन गर्नेछौँ र नगरपालिकाले वर्षभरि गर्ने कामको चाहिने योजनाको चाहिने बुक पनि तयार गरेका छौँ। त्यो हामीले प्रत्येक वार्डमा पनि पठाएका हुन्छौँ। नगरको काम भएका गतिविधिका बारेमा जानकारी लिने साथीहरूले नगरपालिकाबाट पनि लिन सक्नुहुन्छ। मैले त्यही कुरा जानकारी गराएँ।
मेयरज्यू, पूर्वी तराईबाट सुरु भएको यो डेङ्गु रोग अहिले हाम्रो जिल्लामा पनि प्रवेश गरिसकेको छ। 65 भन्दा धेरैजनाको हाम्रो यस जिल्लामा मृत्यु भइरहँदाखेरि यो बिस्तारै बिस्तारै हाम्रो नगरपालिकामा पनि प्रवेश गर्ने क्रममा छ। अब हजुरले हामीलाई यो प्रश्न पारिदिनुहोस् कि यसको रोकथामको लागि हाम्रो नगरपालिकाले के कस्ता उपायहरू अवलम्बन गर्ने भएको छ?
यस्ता लक्षणहरू देखा पर्छन् भन्ने सूचनासहित हामीले प्रत्येक विद्यालयमा ब्रोसर बनाएर विद्यार्थीकै माध्यमद्वारा चाहिँ नि तल्लो तहसम्म सचेतना फैलाउने कार्यक्रम पनि अगाडि बढाएका छौँ, माइकिङ गरेका छौँ। हामीले चाहिँ नि रेडियो, पत्रिका र चाहिँ नि एफएम टेलिभिजनबाट पनि यो सूचना प्रकाशित गरेका छौँ। यसलाई नियन्त्रण गर्ने उपायमा हामी लाग्नुपर्छ। त्यो भनेको खोज र नष्ट गर अभियान नै हो। यसका लागि विद्यार्थी भाइ बहिनी मार्फत पनि यो सन्देश जानेछ भन्ने मैले अपेक्षा लिएको छु।
हस्,
यो एजुकेसनल सिस्टम चाहिँ चेन्ज भइरहेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने घोकन्ते विद्यालय हामीले धेरै प्राथमिकता दिइरहेको छौँ। शिक्षकहरूले पनि घोकन्ते विद्यामा नै बढी उत्सुक देखाइरहनु भएको छ र यसले गर्दा विद्यार्थीमा भएको प्रतिभा लुकिरहेको छ। यसलाई सल्भ गर्ने केही कुराहरू चाहिँ मेयरज्यूले भनिदिनु होला। विद्यार्थीहरू धेरै डिप्रेसनमा जाने गरेका छन्। प्यारेन्ट्सहरूले भन्नुहुन्छ त्यो पल्लो घरको छोरीले त कति पढ्छ, कति फर्स्ट हुन्छ, त कहिले फर्स्ट हुने भनेर त्यसलाई झन् डिप्रेसमा पार्नुहुन्छ र जसले गर्दा उसले सुसाइड केससम्म जान पुग्छ र प्यारेन्ट्सहरूले नै यो हाम्रो भित्रको प्रतिभालाई उजागर दिनु भएन र यसको सल्युसन बताइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
विद्यालयमा एउटा प्रथम हुन्छ, एउटा कक्षामा एउटा प्रथम हुन्छ, तर नगरपालिकाले विभिन्न खालका एक्स्ट्रा एक्टिभिटीहरू सञ्चालन गरिदियो भने त्यो कक्षामा पढ्ने धेरै जसो फर्स्ट हुन सक्छन्। त्यस कारणले पनि अभिभावकहरू चित्त बुझाउन सक्छन्, एक्स्ट्रा एक्टिभिटीहरूमा बढी ध्यान दिउँ मेयर साहब भन्ने हो।
अनि होइन, एक्स्ट्रा एक्टिभिटिजहरू पनि भएका छन्। हामीले अन्य अरू चाहिँ निबन्ध अथवा चाहिँ वक्तृत्व कला प्रतियोगिता अथवा कविता वाचनहरू, लेखनहरू, निबन्ध लेखनहरू लगायत खेलकुदका माध्यमद्वारा पनि विद्यार्थीको प्रतिभाको पहिचान विद्यालय मार्फत हुने गरेको छ। र अस्ति भर्खरै हामीले अहिले नगर शिक्षा दिवस मनायौँ, त्यसैका माध्यमद्वारा थुप्रै प्रतिभाका धनीहरूलाई पनि हामीले नगरबाटै प्रमाणपत्र र पुरस्कारसहित सम्मान गरेका छौँ। र अब अभिभावकसँग पनि हामी अन्तर्क्रिया, सामुदायिक विद्यालयका पनि, संस्थागत विद्यालयका पनि अभिभावकसँग अन्तर्क्रिया गर्ने, त्यहाँको व्यवस्थापन समितिसँग अन्तर्क्रिया गर्ने, त्यहाँको शिक्षालाई कसरी चाहिँ व्यवस्थापन गर्ने र विद्यार्थीहरूमा आएको यस्तो सोचलाई कसरी सकारात्मक रूपमा परिवर्तन गर्ने, कसरी उनीहरूलाई अवेरनेस गर्ने, कसरी उनीहरूलाई सँगै लिएर हिँड्न सक्ने वातावरण निर्माण गर्ने सन्दर्भमा हामी संवाद गर्नेछौँ।
मान्छेलाई मारेर के नै त पाइन्छ र है, हो कि नै?
अनि यस्तो तपाईँलाई कसरी आयो यस्तो सोध्नलाई?
युट्युबमा हेर्छौँ, हाम्रो मम्मीले हेरिदिनुहुन्छ।
मम्मीले हेर्नुहुन्छ? तपाईँले के सिक्नुभयो त त्यो हेरेपछि?
राति राति हिँड्नुहुन्न, अनि राति राति हिँड्यो भने मान्छे मार्छन्, बलात्कार गर्छन्, त्यही सिकेँ।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, एकदम खुसी पनि लागेको छ। मेयरज्यूलाई पनि खुसी लाग्यो होला उहाँको कुरा सुनेपछि।
अब यसले एउटा अवेरनेस त उहाँलाई गरायो होला, तर यो बाल मस्तिष्कमा अर्कै किसिमको डर, भय अथवा नकारात्मक कुराहरूको विकास पनि गरायो होला। त्यस कारणले अभिभावकहरू सचेत हुन जरुरी छ। अहिले जुन एन्ड्रोइड मोबाइलहरू लिने, सामाजिक सञ्जालमा आफू भुल्ने, बच्चाहरूलाई पनि भुलाउने एउटा किसिमको यो परिपाटी विकास भएको छ। यसमा अलि संवेदनशील चाहिँ हुनुपर्छ।
आज मेयरज्यूसँग यति लामोसम्म छलफल गर्दाखेरि मेयरज्यू तपाईँलाई कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
मलाई मेयरजी राम्रो लाग्यो। उहाँले सबै व्यवस्थाहरू गरिदिनुहुन्छ भन्ने विश्वास लागेको छ।
0देखि 100को बिचमा मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ समीक्षा गर्दा?
94।
त्यो बाँकी 6 चाहिँ किन दिनु भएन मेयरज्यूलाई?
अझै पनि समाजमा धेरै समस्याहरू रहेको छ, त्यसकारण
यदि मेयरज्यूले बोलेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ मेयरज्यूलाई?
म नारा लिएर जानेछु।
तपाईँ चाहिँ कति दिनुहुन्छ?
मलाई 99% दिन्छु, 100% किन दिँदैन भने यत्रो धेरै कार्यक्रम छ, सबैको मनको जिज्ञासा छ, त्यो पुरा भएपछि र पनि म बल्ल 100मा 100 दिन्छु।
गर्नु भएन मेयरज्यूले भने के गर्नुहुन्छ?
अर्कोचोटि भोट माग्न आउनुहुन्छ नि, त्यतिखेर भोटै दिन्न।
बालबालिकाहरूले यो समीक्षा गरिरहँदा कस्तो लाग्यो मेयरज्यूलाई?
मैले जम्मा दुईटा आँखाले हेरेको छु, तर मलाई हेर्ने लाखौँ आँखाहरू छन्।
त्यो कुरा मैले बुझेको छु। हामीसँग भएको स्रोत र साधनको सही व्यवस्थापनलाई गरेर यहाँहरूको भरोसा र विश्वासलाई स्थापित गराउन, कायम राख्न, त्यो शत प्रतिशतलाई स्थापित गराउन हाम्रो नगरपालिकाको टिम सबै एकबद्ध भएर लाग्छ। कहीँ तपाईँले नराम्रो सुन्नु पर्दैन।
धन्यवाद मेयर साहबलाई। आजको यो बालबालिकासँग मेयर कार्यक्रममा यति लामो समय त्यो पनि उभिएर बालबालिकाका हरेक प्रश्नको जवाफ दिइदिनु भएको छ, त्यो पनि बालबालिकाले बुझ्ने गरी बालमैत्री भाषामा बोलिदिनु भएको छ। मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, शिव सरलाई पनि म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। हामीसँग हजुरहरू होइन, तपाईँहरूसँग हामीहरू, जसरी यसको नाम छ, मलाई यो नाम पनि मन पर्यो। वास्तवमा बालबालिकासँग हामी हुन जरुरी छ। यो कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेयर साहब। सबैभन्दा धेरै धन्यवाद तपाईँ बालबालिकाहरूलाई। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको देवदह नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर श्रृङ्खला हामीले यहाँ प्रस्तुत गऱ्यौँ। हामी यो कार्यक्रमको आगामी दिनमा अनुगमन समेत गर्नेछौँ। अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। नमस्कार।